पुरै सब खोलोले खोलेर चाहिँ यसरी हामीले यहाँनिर यस्तो ढुङ्गा उठाएर यहाँ मल हालेर यति धेरै मल हालियो। यहाँ तल्लो लाइन थियो, यो माथि भयो। पहिला चाहिँ यहीँ आउने सबै अरू पनि आउँथे गाउँका सबै, यतापट्टि अरूको खरबारी छ, माथि छ यता साइडमा। यो चाहिँ अहिले म भएको चाहिँ हाम्रै खरबारी हो। अनि मान्छे धेरै हुन्थे, यता कराउने उही गरेर कुद्यो। अनि बिहान हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। पारिपट्टि स्कुल जुन म तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ पारिबाट भिडियोहरू खिचेर देखाउँथ्यो भने आज म वारिपट्टि छु हाम्रो गाउँको भेगमा। जुन यो स्कुल हाम्रो, म यो स्कुल मुनि यहाँबाट यस्तो हुँदै बाटो यहाँबाट आइन्थ्यो भने मैले अघिल्लोचोटि भिडियोहरू यहाँनिरबाट चाहिँ यता गाउँ देखाएर खिचेको थिएँ भने आज म यता गाउँबाटै भिडियो खिचिरहेको छु, किनकि आज म यतैको बाटो यो बाटो हुँदै आएको थिएँ। अहिले चाहिँ हाम्रो तलको हाइवे बाटो चाहिँ बन्दैछ, त्यहाँ पिच ढलान हुँदै गरेको हुँदा त्यो बाटो बन्द भएको हुनाले चाहिँ अहिले वैकल्पिक बाटो चाहिँ यही हाम्रै गाउँको बाटो चाहिँ गाडीहरू सबै ओहोरदोहोर गर्ने बाटो यही भएको छ। यो मकैहरू हेर्नुहोस्, एकदम यो केले खानु भैँसी पनि छैनन्, त्यत्तिकै बारीमा छन् यो छरेका मकैहरूको पनि डाँठहरू। यो हाम्रो घर भयो, दालचिनी यस्तो छ। म आज तपाईँहरूलाई घरको भिडियो भन्दा पनि अगाडि मेन भनेको हामीले कुनै समय चाहिँ यो पारीको जङ्गल त्यहाँनिर चाहिँ हामीले तरु लाउने प्लट बनाएर चाहिँ पुरा हामीले तरु लगाएका थियौँ। म आज तपाईँहरूले त्यो ठाउँमा लाँदैछु। कृपया भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हामीले यो बारीभरि पहिले केराहरू लगाएका थियौँ, अहिले गराले गर्दा केही हुन दिँदैन, यो सब कुँडो पलाएको छ। ती ठुला पाटामा चाहिँ यति बेला यहाँ धान काटेर गहुँ छर्ने बेला हुन्थ्यो, तर अहिले सब कुँडो पलाएको छ यसरी। यो पुरै पैँयो फुलेर रातै भएको छ पाहो जति। यसरी अब यो पैँयोहरू फुले लगत्तै हाम्रो केही समयपछि चाहिँ मौरीहरूले मह काट्ने सिजन पनि हुन्छ। यो हाम्रो धारपानी खोला, यो चाहिँ बर्खामा एकदम ठुलो तर्न नसकिने हुन्छ, त्यस कारणले हामीले यहाँबाट यो वारिपारी गर्नलाई स्कुल जाने विद्यार्थीहरूलाई पनि सहज होस् भनेर यसरी राखिएको थियो। यो पनि लगभग पुगिसकेको छ। अब म तपाईँलाई आज लाँदैछु। यो धारपानी खोला भयो भने यो हाम्रो धारपानीको खरबारी, यहाँभन्दा यहाँदेखि तल पहिला त यो अहिले बाटो आयो, यहाँनिर पनि खेत नै थियो, यताको बेग खरबारी भयो। यहाँदेखि यो जाने बाटो नै कहाँबाट कहाँबाट बाटै कन्फ्युज छ एकदम। म आज तपाईँहरूलाई यहाँबाट हो कि जस्तो लाग्यो बाटो, यताबाट रहेछ। धेरै पछि चाहिँ म आज यहाँ आउँदैछु, लगभग 2.5-3 वर्षै हुन लाग्यो होला हामीले यहाँ घाँस काट्न छाडेको।
यहाँनिर यो कुलो छ, यो छेउबाट बाटो, यता साइडबाट कुलो। हामीले यही कुलो हुँदै यही खोलाको पानी लिएर चाहिँ खेत रोप्थ्यौँ यहाँभन्दा तल। अहिले अब यही ठाउँमा हिँड्न पनि यस्तो वन परेको छ, पुरै यो घाँसले भरिएर सिस्नो यस्तो भएको छ। हामीले चाहिँ यहाँ एकदम धेरै तरुल लगाएका थियौँ। लगभग हामीले यो तरुलको सिजनमा खन्दाखेरि चाहिँ सबै अलिकति लगभग धेरै आधी जस्तो तरुलहरू पनि छोडिदिए।
चाहिँ।
कुटिसका रुखहरू यत्रा भएका छन्। म चाहिँ यहाँ आज यहाँ अगाडिपट्टि फ्लाटहरू छन् कि अब यहाँबाट भरेभोलि चेम्सा लिएर आएर दाउरा काटेर चाहिँ ट्र्याक्टरमा लानु पर्ला भनेको, त्यो हुनाले चाहिँ आज यहाँ आउने मौका मिल्यो। यो भेग पहिला पनि अलिअलि त सिस्नो हुन्थ्यो, तर सबै यसरी सिस्नोले सब घेरेछ, जाने बाटै छैन, यस्तो छ। ऐट, यहाँ चाहिँ यति ठुलो पहिरो भएछ, यो पहिरोले गर्दा यता जाने बाटो पनि हामीले यो ढिकमा पनि सबै गह्रो बनाएर तरुल लगाएका थियौँ। अहिले त्यो गह्रो सहित त्यो परो खसेछ। अनि यो फर्चाको बुट्टादेखि यहाँदेखि सलक्क पुरै प्लट बनाएका थियो तरुल लाउनको लागि। यता भयो, यतापट्टि त यो पुरा सिस्नो यो घाँस चाहिँ सायद त्यो यति वन परेको कि त्यहाँनिर झन् हामीले मल लिएर घरबाट गाई भैँसीको मल ल्याउँदै अनि यहाँ तरुललाई हाल्दै गर्थ्यौँ। त्यसले गर्दा पनि होला अहिले एकदम यस्तो जहाँनिर हामीले पहिला तरुल लगाएका थियौँ झन् त्यहीँनिर चाहिँ सिस्नो र एकदम बाक्लो घाँस आएको छ। अच्छा, घर पनि सब सिस्नोले ढाकेको छ, खरबारी नि सब सिस्नोले। यति ठुला ढुङ्गा हुन्, यति ठुला ठुला छ पनि, यत्रो परो फुटेर चाहिँ सबै तल झरेको छ। यहाँ चाहिँ अहिले आएर अब भरेभोलितिर एक दुई दिनपछि आएर चाहिँ दाउरा काट्नु पर्ला भनेको, त्यो हुनाले अहिले बुट्टाहरू हेरेर गए सजिलो भयो। यो अमिलो यहीँ कुहिएर, पहिला यहीँबाट कति माथि घाँस काट्न जाने यताउति यस्तो छ्याङ्गै हुन्थ्यो, अहिले सब यस्तो छ। यहाँनिर हामीले यो अलिकति बान्नो लगाएको पनि देखियो। यसरी ढुङ्गा उठाएर यहाँबाट सलक्क पुरै प्लट बनाएको थियो। अनि यहाँ चाहिँ एकदम धेरै यो रुखहरू भएको हुनाले हामीले यहीँको पर्सौला हाल्थ्यौँ, सँगै घरबाट चाहिँ मल लिएर बिहान हामी यहीँ घाँस काट्न आउने, अनि ढोकामा चाहिँ आउँदाखेरि मल ल्याउने, कोही बेला खेताला हालेर पनि मल बोकिन्थ्यो। यति धेरै तरुल लाग्यो यहाँ। यो चाहिँ हाम्रो गाउँभन्दा अलिकति पारिलो पनि पर्छ, पराको आरमा भएर पनि होला। निगालो यहाँभित्रबाट चाहिँ सब घाँसको भारीहरू ल्याइन्थ्यो। अहिले के घाँस बोकियो र भने जस्तो छ। यतापट्टि जाऊँ, यो सबै वन कुखुराले फर्सेर होला यस्तो बनाएका छन्। एउटा काट्ने जस्तो यो पनि रहेछ, पुरानो बुटो यताको काटेर उताको राखौँ भने। यस्तो घाँस मारेर यति राम्रो खर छ पुरै। पहिला त यो सब वारो हुन्थ्यो, यहीँसम्म खर हुन्थ्यो। अहिले त हेर यहाँबाट घाँसका भारी यता लिएर आउने, यहाँबाट कुलो थियो यता गइन्थ्यो, यहाँ घाँस काटिन्थ्यो। ओ यो अर्हाला बाँस, यो पाटी गाउँ, यहाँबाट पुरै गाउँ छ्याङ्गै देखिन्थ्यो। हामी वहाँबाट यहाँका घाँस काट्नलाई आइयो भन्ने वारिपारी सब देखिन्थ्यो। अहिले न घर देखिन्छन् न गाउँ, पुरै बुट्टाले ढाकेर यस्तो छ। पारीबाट वारी देखिँदैन, वारीबाट पारी देखिँदैन। यही ठाउँमा यहाँनिर घाँस काटेर घाँसको भारी बानिन्थ्यो, बुट्टाको घाँस झारेर भुइँको घाँस काटेर यस्तो छ। यहाँ परुस पनि रहेछ। पहिला यहीँबाट भित्र छिरिन्थ्यो, अहिले यो सिर्मु पहिला एक्लै आएर घाँस काटिन्थ्यो, अहिले एक्लै आउनु पनि यस्तो डरै लाउने निसम्म छ। यहाँ पनि ओ यो परो फुटेछ, पुरै ढुङ्गा यति ठुला खसेछन्। एउटा यो पनि रहेछ सलक्कको। ओ यो नेर एउटा यो काट्ने जस्तो रहेछ, यो सानो पनि यो रहेछ एउटा, यो पनि छ, माथि सुक्दै आएछ। म अब यता हामीले पहिला तरुल लगाएको ठाउँ देखाउँछु। यसरी हामीले यहाँनिर यस्तो ढुङ्गा उठाएर यहाँ मल हालेर यति धेरै मल हालियो, यहाँ तरुल लगाइन्थ्यो। यो माथि भयो, यो आधी त यो सँगै यताबाट सबै यो खसेछ, यो ढिकसँगै पुरै हो। यहाँदेखि हो त्यो बुट्टासम्म थियो। यहाँनिर तरुलको यो पुरै यो जुन यसरी हामीले ढुङ्गा चिनेर बनाएका छौँ, यो भेगमा सबै तरुल हुन्थ्यो। यहीँ माथिसम्म उतापट्टिको भेग उता पनि म देखाउँछु तपाईँहरूलाई, जाने जस्तो रहेछ भने। यहाँबाट चाहिँ यता उता गर्ने बाटो थियो, अहिले यहाँबाट यत्रो पहिरो खसेको छ। यो भेग हामीले यहाँनिर पनि सबै तरुल लाइन्थ्यो, जुन यो पाटा पाटा गह्रो बनाइएको छ, आधी धेरै आधी जस्तो त हो यहाँदेखि यता थियो, पहिरोसँगै खसेको छ भने यतापट्टि चाहिँ जाने जस्तो छैन। योपट्टि यताको साइड पनि हामीले सबै तरुल नै लगाएका थियौँ, त्यो साइड, यो तल साइड अहिले यस्तो छ, एकदम घना जङ्गल भएको छ। यहाँ त्यो यिनी खरुसहरू काटेर, अथाला काटेर, घाँसो तल झारेर लगिन्थ्यो। यो काप्रो यहाँनिर यति ठुलो काप्रो छ, यता जम्मुका बुट्टाहरू छन्, यति धेरै आइन्थ्यो यहाँ बिहान आउने, यहीँ घाँस काट्ने जाने ठाउँ। अहिले यहाँ यति राम्रो घाँस हुन्थ्यो, अहिले सब यस्तो उनाए पलाहा वन कुखुराले सबै खोसेर यस्तो बनाएको छ। यहाँ चाहिँ एकदम धेरै हुन्छ वन कुखुराहरू। कुनै पहिलाको खरबारी नै अहिले जङ्गल छिरीभन्दा कम छैन, यस्तो भएको छ। यो पहिला चाहिँ यहीँ आउने सबै अरू पनि आउँथे गाउँका सबै, यतापट्टि अरूको खरबारी छ, माथि छ यता साइडमा। यो चाहिँ अहिले म भएको चाहिँ हाम्रै खरबारी हो। अनि मान्छे धेरै हुन्थे, यता कराउने उही गरे कुल्यो, अनि बिहानै आउने घाँस लाने स्कुल जाने गरिन्थ्यो भने अहिले यहाँबाट पारि गाउँ सबै देखिन्थ्यो। यहाँ बस्यो भने पारि चाहिँ घरबाट कोही आएपछि यो पुरै देखिन्थ्यो, अहिले चाहिँ केही देखिँदैन। अहिले चाहिँ आफै आउन पनि यस्तो डर लाग्ने भएको छ। यहाँ चाहिँ प्रायः किरोहरू पनि भेटिन्छ। हाम्रो चाहिँ पहिला गाउँतिर त बाख्रा भैँसी किरोले खायो भने चाहिँ यही भेगतिर लिन्थ्यो धेरै जस्तो। अनि हामीले यहाँनिर पनि यो जुन न्यालाको द्वारादेखि यो भाग पनि हामीले पुरै तरुल लाउने बनाएको थियो। यताबाट यस्तरी ढुङ्गा चिनेर यस्तो अहिले पर्सौला नि यी बाक्लो छ, यो पनि हामीले सलक्क तरुल लाउने बनाएको थियो, यहाँ पनि लगाइयो। तर अहिले चाहिँ केही पनि छैन, खोज्ने भने वन तरुल चाहिँ भेट्थ्यो होला। अब घर तरुल त अब स्याहार गरे हुने नै हो, मलाई हाल्ने क्या नि, अब छन त यहीँ थिएँ, अब कोही भएको जातिले पुग्यो होला नि। राइट, यस्तो छ यहाँनिर पुरा बाब्बीसितको पटपटीसितको खर पलाउँथ्यो, अहिले बनमारा छ पुरै। है गाइज, हाम्रो यो ठाउँ कस्तो लाग्यो? आज म तपाईँहरूलाई हामीले धेरै पहिला तरुलहरू लगाएको ठाउँ देखाएको छु, तर एकदम राम्रोसँग देखाउन चाहिँ सकिएन, पुरै वन परेर देख्नु भएको छ। यस्तो वन भएको छ कि पुरै नभन्नु। अब म चाहिँ कताबाट जाने भन्ने कुरा हो, अब निस्किने गाह्रो छ, आउनै गाह्रो, बाटो यस्तो भएको छ पुरा पहिरो गएर। पुरै अमिलो भुइँभरि कुहिएर यहाँनिर मोटर बाटो छ, यहाँनिर हामीले तरुल लगाएका थियौँ। यो खरबारी यस्तो वन परेको छ कि कुरै नगरौँ। यहाँबाट पारी गाउँ सबै देखिन्थ्यो। यो हाम्रो गाउँ हो पारीको भेग, अहिले यस्तो छ। यो घाँस काट्ने ठाउँ अघि म यहाँबाट गएको थिएँ, अहिले उताबाट आएँ। यस्तो छ। हामी यताबाट पानी ल्याउँथ्यौँ। म तपाईँहरूलाई यो खेत रोप्नको लागि पानी लग्ने मुहानमा कस्तो छ हेरौँ। यो चाहिँ हाम्रो इँदी खोला, एकदम यति यो खोलामा चाहिँ यति मिठा माछा पाइन्छन्, असला माछा, माछा मिठो असला दरम खोलाको भन्ने गीत त सुन्नु भएकै होला। यो सत्त यहाँको पानी गएर मिसिने दरम खोलामै हो। यहाँ पनि हाम्रो असला माछाहरू नै हुन्छ पुरै। पुरै काउली लाएर अहिले यो पुरै खोलोले खोलेर चाहिँ हामीले यहाँबाट यो कुलो यता जान्थ्यो, मुहान पो यहाँनिर थियो सबै। अहिले यो यहाँबाट कुलो आएर यहाँनिर गएर यहाँ मुहान थियो, मुहानै अहिले त छैन, सब यो खोलोले खोलेर चाहिँ यस्तो बनाएछ। खलखल बग्ने चिसो पानी मुलको। म यहीँबाट फर्किन्छु अब।
करक्क भएर उफार्छ नि।
यस्तो भित्र आँख्लो छ क्या।
त्यो आँख्लो भित्र कता आँख्लो छ, त्यही भएर हो का। ठिक गर्नुभयो नत्र यहाँ यो मुख सुक्यो भने नि जान्न फेरि झ्याप्प काम्री भने त।
खै यो त मैले बाँकी चाहिँ यतैका दुईटा होला। आँखाले एकतिर दाहिने एकतिर देखिन्छ, तेर्पाया देखिन्छ।
यो त यस्तो लामो हो क्या। भने जस्तो हुन्छ कतै होइन।
उता खाल्टो छ नि त, त्यो बिस्तारै उकालो
यस्तो 1 2 त थिएन गर नगर।
सबै अपडेट भएको क्या।
के भन्नु अङ्कल? ए अँ, सुप्रिमलाई समाउनु है कमल।
हजुर।
एक ट्र्याक्टर त्यसोमा।
एक ट्र्याक्टर जस्तो झरिसक्यो।